नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारले सहसचिव राख्ने व्यवस्था गरेपछि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारका सहसचिव राजेश्वर गेवालीले आज पदबहाली गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकामा विगत 10 महिनादेखि सहसचिवको रूपमा कार्यरत रहनुभएका राजेश्वर गेवालीले प्रमुख प्रशासकीय अधिकृतका रूपमा पदबहाली गर्नुभएको छ। यसअघि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारले राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवको दरबन्दी कायम गरेको भए पनि 2077 असोज 29 गते बसेको मन्त्री परिषदको बैठकले सो पद कटौती गरी सहसचिव कायम गरेको थियो। 2077 कार्तिक 20 गतेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा राजेश्वर गेवालीलाई नियुक्ति गरेको हो। गेवाली यसअघि काठमाडौँ महानगरपालिकामा सहसचिवका रूपमा नै कार्यरत हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा पदबहाली गर्दै सहसचिव गेवालीले आफूलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा जिम्मेवारी दिएकोमा नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्नुहुँदै आगामी दिनमा सुशासन कायम गर्ने तथा विकास निर्माणलाई निरन्तरता दिने महानगरको उद्देश्य पूरा गर्न अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
सामूहिक उद्देश्य देशको सबैभन्दा ठुलो पहिलो महानगर काठमाडौँ महानगरपालिकाको लक्ष्य उद्देश्यहरू प्राप्त गरी आम जनमानसलाई सुशासन दिने, विकास निर्माणको विषयहरू चाहिँ उहाँहरूलाई महसुस हुने गरी विकास निर्माणका कामहरू अगाडि बढाउने भन्ने नै हाम्रो सबैको लक्ष्य हो। त्यो लक्ष्यमा हामी लागि पनि रहेका छौँ र विभिन्न समस्या केही चुनौतीहरूको कारणले गर्दा ती भने जस्तो चाहिँ पुरा नभए पनि बाहिर जति हावा केही पनि गरेन महानगरले भन्ने कुराहरूको जुन दृष्टिकोण देखाइन्छ त्यो सर्वथा गलत हो भनेर चाहिँ हामीले प्रमाणित गर्नुपर्छ। महानगरले धेरै कामहरू पनि गरेको छ, फेरिस्त छन् हामीसँग काम गरेको, त्यसको प्रचार प्रसार पनि भएन जस्तो लाग्छ।
कार्यक्रममा महानगरको प्रशासन विभागका प्रमुख महेश कुमार काफ्लेले प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीलाई महानगरमा काम गरेको लामो अनुभव भएकाले उहाँको सबल नेतृत्वले महानगर अझ अगाडि बढ्न सफल हुने विश्वास व्यक्त गर्नुभयो।
उहाँ हामी सबैलाई चिनेको फेस, हामीसँग त्यस्तो परिचित हुनुपर्ने अवस्था नै छैन। सबैको हाम्रो एक्टिभिटिजहरू हाम्रो जानेको, हामीलाई चिनेको, दुई तीन पटक यो नगरपालिकामा अनुभव हासिल गरिसकेको व्यक्तित्वले धेरै नेतृत्व लिने अवसर पाएको छ। त्यसैले आगामी दिनहरूमा उहाँको सबल नेतृत्वमा हामीले काठमाडौँ महानगरपालिकाले अझ अगाडि बढ्नेछ। हाम्रो सुशासनको बाटोमा उहाँको यो नेतृत्वदायी भूमिका चाहिँ महत्त्वपूर्ण हुनेछ।
सोमबार महानगरपालिकाका विभिन्न विभागका प्रमुख तथा शाखाका प्रमुखहरूले उहाँलाई स्वागत गर्नुभएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने काममा काठमाडौँ महानगरपालिकाले लामो समयदेखि अभ्यास गरिरहेको छ। विशेष गरी सार्वजनिक जग्गा व्यक्ति र संघ संस्थाले हडपेर बसेका कारण त्यसलाई संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले प्रतिबद्ध भएर अगाडि बढिरहेको अवस्था रहेको छ। त्यस्ता सार्वजनिक जग्गालाई काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा ल्याएर वडा मार्फत संरक्षण गर्ने र पार्क निर्माण गर्ने काम पनि गरिएको छ। आजको रिपोर्टमा भने हामी वडा नम्बर 5, 7 र 31 ले कसरी सार्वजनिक जग्गा संरक्षण गरिरहेको छ भन्ने विषय प्रस्तुत गर्नेछौँ।
अब अर्काले भोगचलन गरिरहेको जग्गा लिनुपर्दा अब यो कठिनाइका बारेमा त यो बयान गरेर पनि वास्तवमा यो विस्तार गर्ने हो भने हामीले 12 वर्षदेखि मुद्दा सुरु गरेको हो, अहिले बल्ल हामीले प्राप्ति गऱ्यौँ, अझै पनि मुद्दा हाल्दैछ त्यो छ र पनि।
नेपाल अर्जारीभरि मान्छेले अब 1 इन्ची 2 इन्ची 4 इन्ची भयो भने जग्गा मिचिरहेछ होइन। कस्तो स्वभाव भयो भने मान्छेको भने बरु आफ्नो अलिकति छोरो भन्ने खालको, अहिले छोड्यो भने अलिकति केही न केही कुरा सडक ठुलो हुने होइन, र अझै पार्टीलाई के कुरा सहयोग गरे हुने खालको यस्तो खालको अहिले भावना छैन। अलिकति केही न केही काहीँ न काहीँ मान्छेहरूले अलिअलि जग्गाहरू अब त्यो चाहिँ तलमाथि छ। अहिलेको तपाईँले अहिले मेरो वडामा हेर्ने हो भने नक्सा अनुसारको हेर्ने हो भने तपाईँको कति ठाउँमा धेरै मान्छेले अहिले पनि जग्गाहरू त्यो चाहिँ मलाई अलिकति अतिक्रमण गरेर बसेको।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 का वडा अध्यक्ष नारायण प्रसाद भण्डारी तथा वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोलको साझा अनुभव हो यो सार्वजनिक जग्गा संरक्षणमा। मानिसलाई माटोको माया भन्दा पनि लोभले होला, अधिकांश मानिसले सिमाना मिचेर छेउको जमिनलाई आफ्नोसँग जोडेका हुन्छन्। सार्वजनिक यस्ता जमिन पहिचान नहुँदा त झन अतिक्रमणमा पर्ने नै भए। यसैले पनि सार्वजनिक किटान भइसकेपछिका यस्ता अधिकांश जमिनमा भौतिक पूर्वाधार निर्माण भइसकेका थिए। अझ वडा नम्बर 5 मा त सार्वजनिक जग्गाको स्वामित्व व्यक्तिको हातमा आएको छ। उनीहरू त्यस्तो केही जग्गाको लाल पूर्जा लिएर बसेका छन्।
यही धोबी खोलाको 22 सालको जुन धोबी खोलाको साबी खोलामा कसैले घर बनाइसकेको छ होइन, अब कसैले लाल पूर्जा लगिसकेको छ होइन भने कसैले चाहिँ के छ त भने अब त्यो अदालतबाट निर्णय गराएर त्यो जग्गा चाहिँ आफ्नो नाममा ल्याउने प्रयत्नहरू यहाँ भइरहेको छ।
व्यक्तिगत स्वभावसँगै यस्ता अवस्थाहरू पनि छन् जसले सार्वजनिक जग्गाको पहिचान र प्राप्तिमा चुनौती थपेको छ। जनप्रतिनिधिले जग्गा सार्वजनिक हो भनेर थाहा पाउँदा पाउँदै पनि कानुनी लडाईँ लड्नु परेको छ। वडा स्तरमा आर्थिक स्रोत र जनशक्तिको अभाव छ, जसले काममा ढिलासुस्ती थपेको छ। यसका साथै यसमा वडा स्तरको मात्र नभई केन्द्रीय स्तरसम्मको निकायहरू सहभागी हुनुपर्ने भएकाले अझ बढी जटिल बनेको वडा अध्यक्षहरू भण्डारी, डंगोल र महानगरको वडा नम्बर 7 का वडा सदस्य कृष्णप्रसाद घिमिरेको साझा अनुभव छ।
विनियोजन गरे अनुसारको काम कारबाही गर्न पनि कति व्यवहारिक कठिनाइहरू छन् र मालपोतमा नापीमा गएर सार्वजनिक जग्गा हो होइन, कसको नाममा छ, नेपाल सरकारको नाममा छ कि व्यक्ति विशेषको नाममा छ, त्यो पहिचान गरेर त्यसको यकिन भइसकेपछि मात्रै हामीले रेखाङ्कनको प्रक्रिया अवलम्बन गर्छौँ। अनि रेखाङ्कन भएर चिन्ह लगाइसकेपछि सम्बन्धित व्यक्तिलाई हामीले त्यो जानकारी दिन्छौँ। जानकारी दिँदा पनि उहाँहरूले चाहिँ तपाईँको त्यो मान्नु भएन भने कानुन बमोजिम त्यो अतिक्रमण हटाउनलाई महानगरपालिकामा निर्णयको लागि पेस गर्छौँ र महानगरपालिकाबाट निर्णय भएर आइसकेपछि अनि महानगरपालिकाले त्यसलाई अतिक्रमण हटाउँछ।
अब संरक्षण गर्ने भने पुँजी पनि थुप्रै लाग्छ। अब त्यसलाई कम्पाउन्ड वाल लगाउने भने पनि लागत त ठुलै लाग्छ। अब यहाँ चाहिँ विभिन्न त्यो सार्वजनिक जग्गा देखिसकेपछि विभिन्न सङ्घ संस्थाहरूले यो हामीले पाउनुपर्छ भनेर चाहिँ दाबी गरिरहनु भएको छ। हामी यो गर्छौँ त्यो गर्छौँ भनेर अब आउनु भएको छ, तर हामीले दिन सक्ने अवस्था भनेको चाहिँ छैन।
कहिलेकाहीँ अहिलेको अहिले गर्नुपर्ने हुन्छ। अब कोही व्यक्ति विशेषले त्यहाँ पर्खाल लगाइरहेको छ भने अहिले तुरन्त गएर भड्काउनु पर्ने हुन्छ। अब त्यो भड्काउनुमा के हुन्छ भने अब हामीलाई त्यो भड्काउने अधिकार चाहिँ अब कानुन त चाहिँ स्थानीय ऐन सञ्चालन ऐनले हामीले त्यो दिएको छैन। नदिँदाखेरि के हुन्छ, त्यो फेरि प्रोसेस के हुन्छ, यसरी बनायो भनेर फेरि माथि गएर न्याय समितिमा निर्णय गराएर होइन हरेक कुराहरू प्रोसेसमा अगाडि जाँदाखेरि त्यसमा चाहिँ झन्डो चाहिन्छ। र साथै के पनि छैन भने अब बजेट पनि हामीलाई चाहिँ त्यो अलि चाहिँ छैन। तपाईँको मैले तपाईँले भनेँ नि एउटा चाहिँ अहिले हामीले हुन त अब महानगरपालिकाले आफ्नो चाहिँ कुनै हामीसँग मुद्दा पऱ्यो भने महानगरपालिका हेर्ने काम त आफ्नै छ वकिलहरू, तर अब यो सार्वजनिक जग्गा संरक्षण गर्ने हकमा त कानुनी लडाइँ लड्नु पऱ्यो। कानुनी लडाइँ लड्नलाई त हाम्रो वडासँग पैसा छैन, त्यस कारण यो पैसा चाहिँ हामीले आफैले म्यानेज गरेर लड्नुपर्ने भएको हुनाले चाहिँ अब धेरै गाह्रो छ। त्यो स्रोत पनि त्यस्तो खालको चाहिँ आय स्रोत पनि यदि वडामा भइरहेको भए सजिलो हुन्थ्यो।
समस्याका बीच पनि महानगरपालिका कार्यालयले आफ्नो क्षेत्रभित्रका सार्वजनिक जग्गा संरक्षणको कार्य निरन्तर रूपमा गर्दै आइरहेको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि यस्ता जग्गाको पहिचान, प्राप्ति र संरक्षणले अझ गति लिएको छ। उसो त जनप्रतिनिधिको आगमन अघि नै महानगरले सार्वजनिक जग्गाको तथ्याङ्क अध्यावधिक गर्ने कार्य सुरु गरेको थियो। विक्रम सम्वत 2073 असार 29 गते सम्पन्न महानगरको 28औं नगर परिषदको बैठकपछि महानगरले तथ्याङ्क अध्यावधिक गर्न समिति बनाएर काम सुरु गरेको थियो, जसमार्फत पहिलो पटक महानगरको सार्वजनिक जग्गाको तथ्याङ्क अध्यावधिक हुँदै थियो। जसमार्फत पहिलो पटक महानगरको सार्वजनिक जग्गाको तथ्याङ्क अध्यावधिक हुँदै थियो र यसको उद्देश्य जग्गाको पहिचान गरी सार्वजनिक सम्पत्तिको उपभोग सार्वजनिक हित र प्रयोगमा गर्ने गराउने रहेको थियो। समितिले आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा जनप्रतिनिधिको आगमन भयो र जग्गाको पहिचान र संरक्षणको जिम्मेवारी सम्बन्धित वडा कार्यालयहरूलाई सुम्पियो। यसपछि वडा कार्यालयहरू मार्फत गरिँदै आएको यस कार्यले सार्वजनिक जग्गालाई साँच्चै नै सार्वजनिक बन्न दिएको छ। ती जग्गाहरूले आफ्नो रूप फेर्दैछन्। महानगरको वडा नम्बर 5 मा धोबी खोला किनारामा 30 रोपनी सार्वजनिक जग्गा पहिचान भएको छ। त्यसको प्राप्ति र संरक्षणमा अहिले वडा कार्यालय अदालती प्रक्रियामा छ। त्यस्तै वडा नम्बर 5 मै 5.5 रोपनी सार्वजनिक जग्गा प्राप्ति भइसकेपछि त्यसको संरक्षणको कार्य भइरहेको छ। धोबी खोला किनाराको जग्गा, धनगणेश मन्दिर परिसरको जग्गा तथा नरबुद्ध परिसर वडामा पहिचान भएका सार्वजनिक जग्गा हुन्। यसैगरी वडा नम्बर 31 को आलोक नगरमा 10 रोपनी 8 आना, सहयोगी मार्गमा 4 रोपनी जग्गा पहिचान भई संरक्षण गरिएको छ। बस्ती विकासले पनि सार्वजनिक जग्गाको उपलब्धतामा प्रभाव पार्दछ। महानगरको वडा नम्बर 7 प्राचीन बस्ती भएको वडामा चिनिन्छ। पशुपतिनाथ मन्दिर रहेको वडा नम्बर 8 को छिमेकी यो वडामा मन्दिरसँग सम्बन्धित विभिन्न गुठी तथा गुठियारहरू रहेका छन्। त्यसैले पनि यो वडामा एकै स्थानमा धेरै क्षेत्रफलको सार्वजनिक जग्गा छैन। वडामा साना साना सार्वजनिक जग्गा छन्। वडामा पहिचान भएका सार्वजनिक जग्गाहरूमा गौरीघाटको मचागा प्रतिमा रहेको 12 आना क्षेत्रफलको जग्गा, त्यस्तै सङ्गम चोकमा 12 आना क्षेत्रफलको जग्गा हो। वडाले पशुपति क्याम्पस अगाडि पनि सार्वजनिक जग्गा पहिचान गरेको छ। जनप्रतिनिधिहरू स्थानीय बासिन्दा भएकाले कतिपय अवस्थामा सार्वजनिक जग्गा सजिलै पहिचान गर्न सकिन्छ। कतिपय अवस्थामा सरकारी प्रतिवेदन त कतिपय अवस्थामा स्थानीय तथा सङ्घ संस्थाको सूचनाका आधारमा यस्ता जग्गाको पहिचान गर्ने गरिएको छ। यस्ता सार्वजनिक जग्गालाई तारबार गरेर संरक्षण गरिएको छ। संरक्षित सार्वजनिक जग्गामा विभिन्न सङ्घ संस्थाले भौतिक पूर्वाधार निर्माण गर्न पाउनुपर्ने माग समेत राख्ने गरेका छन्। तर महानगर क्षेत्रमा साँघुरिँदै गएको खुल्ला स्थानको अभावलाई पूरा गर्न यी जग्गामा भौतिक पूर्वाधार निर्माण गरिने छैन। यसको दीर्घकालीन संरक्षणका लागि भने वडाहरूले महानगरको नीति अनुसार हरियाली उद्यान बनाउने लक्ष्य लिएका छन्।
सबै जग्गा चाहिँ खाली राखौँ, किनभने हामीले यो विपद पर्दा उभिने ठाउँ पनि हुने भएन। त्यस कारणले जग्गा चाहिँ खाली नै राखौँ, यसलाई चाहिँ बाटिका निर्माण गरेर छोडौँ, हरियाली प्रवर्धन गरौँ भनेर हामी चाहिँ लागेका छौँ।
धनगणेश जहाँ चाहिँ अब लिच्छवीकालीनदेखि इतिहास भएको ठाउँको त्यो ठाउँ पनि 5.5 रोपनी जग्गा त्यहाँ थियो। अब त्यो चाहिँ अब विभिन्न व्यक्ति विशेषले घर बनाएर बसेको छ र केही मान्छेले चाहिँ त्यहाँ चाहिँ भोग चलन गरिआएकोमा हामीले काठमाडौँ महानगरपालिकाको बजेटले यसपालि चाहिँ त्यहाँ चाहिँ अब पोहोर चाहिँ हामीले 1 करोड राखेका थियौँ, त्यसमा चाहिँ एउटा सीमाङ्कन गर्ने काम भएको छ होइन। र यसपालि पनि हामीले त्यसको एउटा डिपिआर तयार गरेर त्यहाँ चाहिँ अब एउटा चाहिँ त्यो एउटा मन्दिरलाई पनि चाहिँ त्यसको संरक्षण र संवर्धन गर्ने र त्यसको वरिपरि सबै पर्खा लाउने र त्यहाँ चाहिँ केही पार्टीहरू होइन, र त्यहाँ चाहिँ मतलब त्यो चाहिँ के अरे मन्दिरको लागि चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ बनाउने क्रममा के के चाहिने पूर्वाधारहरू त्यो तयार गर्ने एउटा त्यो पनि हामीले प्रयास गरेका छौँ भने।
हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि उक्त जग्गालाई संरक्षण गर्ने अभियानमा पनि हामीले संरक्षण गरेर त्यसलाई पनि पार्क निर्माणको अभियानमा हामीले यसै आर्थिक वर्षमा कार्ययोजना हुने गरी बजेट विनियोजन गरिएको छ काठमाडौँ महानगरपालिकाबाट।
सार्वजनिक सम्पत्ति कुनै व्यक्ति विशेषले प्रयोग गर्नु वा त्यसलाई आफू खुसी हडप्नु एक प्रकारको आपराधिक कार्य नै हो। यसरी नै सार्वजनिक जग्गाको पहिचान र संरक्षण हुने हो भने पक्कै पनि सार्वजनिक सम्पत्ति नाम अनुसार नै सबैको सम्पत्ति बन्दछ। यसले सार्वजनिक स्रोतमाथि सीमित व्यक्तिको भोगाधिकारलाई निरुत्साहन गर्नुका साथै बहुजन हितायको अभिप्रायलाई सार्थक तुल्याउँछ। सार्वजनिक सम्पत्तिको संरक्षणमा राज्य पक्ष मात्र होइन, नागरिक सचेतनाको पनि उत्तिकै आवश्यक पर्दछ। जग्गाको प्राप्ति र संरक्षणमा नागरिक स्तरबाट सहभागिता जुट्न सके यसले दीर्घकालीन संरक्षण प्राप्त गर्दछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।